जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै वृत्तचित्र महिला तथा बालबालिका सेवा केन्द्र लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। अवैध लागू औषध ओसार पसार गर्ने विभिन्न अभियुक्तहरूलाई महानगरीय प्रहरी वृत्त थानकोटले पक्राउ गरेको छ। अवैध लागू औषध सहित पक्राउ परेकाहरूलाई महानगरीय प्रहरी परिसर टेकुले पौष 16 गते पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको थियो। 100 ml को 98 वटा कोरेक्स सहित नुवाकोटका सुरेश गिरी र नेपालगञ्जका कुशल भट्टराई, 1 किलो 800 ग्राम अवैध लागू औषध गाँजा सहित धादिङका विशाल तामाङ र सिन्धुपाल्चोक 12 विषयका राजु खड्का छन्। यसैगरी 90 थान नाइट्रोजन ट्याब्लेट र 35 बोतल कोरेक्स सहित सर्लाही हरियन 10 का आशिष रेग्मी, सर्लाही हरियन 5 का उमेश तामाङ, सर्लाही हरियन 6 का लक्ष्मण खड्का र सुभाष श्रेष्ठ रहेका छन् भने 179 एम्पल डाइजेपाम, 179 एम्पल डाइजेल्याब, 387 एम्पल न्युफिन, 379 एम्पल फेनार्गन र 83,000 रुपैयाँ नगदसहित 12 सिमरा 8 का चन्द्र शर्मा, ललितपुर सानेपाका रुदेन थापा र 12 निजगढका सुवराज लामालाई पक्राउ गरेको छ। अब विभागीय समाचार। व्यवस्थापिका संसद राज्य व्यवस्था समितिका सदस्यहरूले पौष 14 गते प्रहरी प्रधान कार्यालयको स्थलगत अवलोकन भ्रमण गर्नुभयो। नेपाल प्रहरीको काम कारबाही र कार्ययोजना सहितका विविध विषयमा जानकारी लिन गरिएको सो भ्रमणका क्रममा समितिका सदस्यहरूले प्रहरी प्रधान कार्यालय स्थित प्रहरी स्मारक, डिजिटल फरेन्सिक ल्याब, पोलिग्राफ र कमान्ड सेन्टरको अवलोकन समेत गरी जानकारी लिनुभएको थियो। अवलोकनपछि आयोजित अन्तर्क्रिया कार्यक्रममा समितिका सभापति दिल बहादुर घरतीले मुलुकमा असल शासन व्यवस्था लागू गर्न नेपाल प्रहरीको भूमिका महत्त्वपूर्ण रहने, प्रहरी आधुनिक हुनुपर्ने, यसका लागि संगठनका सदस्यको भावना मात्र होइन संगठनलाई साधन स्रोत सम्पन्न बनाउनु पर्ने बताउनुभयो।
यो देशलाई आधुनिक बनाउने हो र यो देशलाई एउटा असल शासन व्यवस्था दिने हो भने त्यसका निमित्त प्रहरीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ र उनीहरूले चाल्ने ऐन कानुन अनुसारको जुन पालना गर्नुपर्छ कि सरकार अब हुकुमबाट होइन कानुनबाट चल्छ र यसको प्रमाणित स्थान भनेको प्रहरी नै हो।
कार्यक्रममा गृहमन्त्री शक्ति बहादुर बस्नेतले वर्तमान अवस्थामा शान्ति सुरक्षा सम्बन्धमा गृह मन्त्रालयले तय गरेका नीतिगत तथा प्राथमिकताका विषयबारे जानकारी दिँदै बदलिँदो परिस्थिति र असहज वातावरणमा आवश्यक रणनीति तय गरी कानुनी तथा सरकारको नीति कार्यान्वयन गर्न गृह मन्त्रालय कटिबद्ध रहेको छ भन्नुहुँदै राज्य व्यवस्था समितिका कार्यले गृह मन्त्रालयका काम कारबाही सहज भएको बताउनुभयो।
यसलाई मन्त्रालयको तर्फबाट सबै निकायहरूले आवश्यक ध्यान दिनेछ, आवश्यकीय मात्रामा पर्याप्त ध्यान दिनेछ भन्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु।
सो अवसरमा धन्यवाद ज्ञापन गर्ने क्रममा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले हरेक परिवर्तनको संघारमा मुलुकको शान्ति सुरक्षा चुनौतीपूर्ण हुने चर्चा गर्दै यस अवस्थामा राज्यको जिम्मेवार निकायको रूपमा प्रहरी संगठनले कुनै सम्झौता नगरी व्यावसायिक रूपमा सफल हुने काम गर्न सक्षमता प्रदर्शन गर्दै आएको उल्लेख गर्नुभयो।
प्रहरी संगठन ज्यादै गतिशील र समय अनुरूप चल्न सक्ने एउटा संगठन हो, एउटा संस्था हो र हामीले यस संगठन यस मुलुकमा आएका सबै प्रकारका सामाजिक राजनीतिक परिवर्तनहरूलाई आत्मसात गरेका छौँ। हरेक राजनीतिक परिवर्तन पश्चातको अवस्थामा तत्कालीन शासन व्यवस्था सञ्चालन जुन रूपमा विद्यमान ऐन कानुन र संविधानको मातहत रहेर हामीले आफ्नो व्यावसायिक प्रतिबद्धता हामीले प्रकट गरेका छौँ। हामीले व्यावसायिक सक्षमताहरू देखाएका छौँ इतिहासका विभिन्न कालखण्डहरूमा र आगामी दिनहरूमा पनि त्यो व्यावसायिक सक्षमता हामी निश्चय पनि प्रदर्शन गर्नेछौँ।
उक्त कार्यक्रममा गंगाधर तुलाधर, युवराज गेवाली, अमरेश कुमार सिंह, सीता गुरुङ, नविन्दराज जोशी, रविन्द्र प्रताप शाह, रामेश्वर फुयाल लगायतका समितिका सदस्यहरूले आ आफ्ना जिज्ञासा राख्नुको साथै सुझावहरू दिनुभएको थियो। उहाँहरूले प्रहरीलाई प्रविधियुक्त बनाउनु पर्ने, राम्रो बजेटको व्यवस्था हुनुपर्ने, विपद व्यवस्थापनका लागि छुट्टै विभागको व्यवस्था हुनुपर्ने, प्रहरीको लागि ब्यारेक र बन्दी कक्षको अवस्थामा सुधार गर्नुपर्ने, महिला मैत्री वातावरण बनाउनु पर्ने, प्रहरीप्रति आम नागरिकको विश्वसनीयता कायम गर्नुपर्ने, व्यावसायिकतामा जोड दिनुपर्ने, पारदर्शी हुनुपर्ने, उच्च मनोबल कायम गर्नुपर्ने जस्ता विषयहरूमा सुझाव प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा प्रहरी नायब महानिरीक्षक प्रकाश अर्यालले नेपाल प्रहरीको काम कारवाही तथा कार्ययोजना सम्बन्धमा जानकारीमूलक प्रस्तुतिकरण गर्नुभएको थियो। काठमाडौँ महानगरपालिका 29 कपुरधारा स्थित रहेको कपुरधारा प्रहरी बीट छैटौं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा कपुरधारा टोल सुधार समितिले पौष 11 गते छैटौं वार्षिक उत्सव कार्यक्रमको आयोजना गर्यो। सो अवसरमा समाजमा अपराध नियन्त्रणको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने महानगरीय प्रहरी अपराध महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सर्वेन्द्र खनाललाई सम्मानित गरिएको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति वृत्तचित्र महिला तथा बालबालिका सेवा केन्द्र।
आमा, तपाईँ भात खाएर सुत्नुहोस् है।
तेरो बाले त खाना खाएको छैनन्, म कसरी खाउँ छोरी?
हाम्रो बाजाले किन ढिलो आउनुहुन्छ? के काम गर्नुहुन्छ? सधैँ राति राति आउनुहुन्छ।
ए जाने होइन?
भएन, यति खाएर त जाउँ।
साउजी कति पैसा भयो हाम्रो?
155।
लेखेर राख्नुहोस् है।
ल जाउँ हिँड। म घर लागेँ है त।
ल जाऊ, बिस्तारै जाऊ है। कति बेर खोल्नु पर्दैन?
ल हेर, आएर त झन् खुट्टै टेक्न नसक्ने गरी खाएर आएको छ।
खाएँ त खाएँ, मैले मेरै सम्पत्ति खाएँ, तेरो बाबुको सम्पत्ति खाइदिएछ।
उल्टै रक्सी खाएर आउने अनि मलाई हातपात गर्ने?
तँलाई हात मात्रै होइन, लात पनि हान्नुपर्छ। ल ल
गुहार गुहार।
ल ल।
किन पिट्नु भएको?
हाम्रो समाजमा रहेका परम्परागत कुसंस्कारहरू जस्तै छुवाछुत, बोक्सीको आरोप, बालविवाह, जातीय भेदभाव, घरेलु हिंसा, कुटपिट, बलात्कार, मानव बेचबिखन जस्ता अमानवीय र निन्दनीय अपराधका कारण महिला तथा बालबालिकाहरू दुखी र पीडापूर्ण जीवन बिताउन बाध्य रहेका छन्।
समाजमा रहेको असन्तुलित शक्ति सम्बन्ध, गरिबी, अशिक्षा, बेरोजगारी र महिलामाथि हुने भेदभावपूर्ण व्यवहार यसका प्रमुख कारणको रूपमा रहेका छन्।
नेपालमा महिला तथा बालबालिकाहरूको हकहित संरक्षण, यसको विरुद्ध हुने अपराध, महिला तथा बालबालिका अपराधी भएको मुद्दाको अनुसन्धान र प्रहरी हिरासतमा रहेको बेला महिलाको सुरक्षा महिला प्रहरीद्वारा हुन जरुरी छ। यो कुरा प्रहरी सुधार सुझाव आयोगको प्रतिवेदनमा समेत समावेश गरिएको छ।
महिला तथा बालबालिकाहरू आफ्नो समस्या महिलासँग खुलेर राख्न सक्ने या तिनीहरूको समस्या महिलाले राम्रोसँग बुझ्न सक्ने भएकोले नेपाल प्रहरीले विक्रम सम्वत 2052 साल फाल्गुन 16 गते प्रथम पटक केन्द्रमा एक जिल्ला प्रहरी कार्यालयहरू काठमाडौँ, ललितपुर, मोरङ र कास्की लगायत 5 स्थानमा पाइलट प्रोजेक्टको रूपमा महिला सेलको स्थापना गरी कार्य सुरु गरेका थिए।
विक्रम सम्वत 2062 सालमा महिला सेलको नाम परिवर्तन गरी महिला तथा बालबालिका सेवा केन्द्र नामाकरण गरियो।
त्यस्तै काठमाडौँ उपत्यकाभित्र हराएका बालबालिकाहरूको खोज तलास तथा पुनर्स्थापनाको लागि विक्रमसम्मत 2063 साल मङ्सिर महिनामा बालबालिका खोज तलास समन्वय केन्द्र भ्रिकुटी मण्डपमा स्थापना भएको छ, जसको टोल फ्री नम्बर 104 रहेको छ।
स्थापना भएको महिला तथा बालबालिका सेवा केन्द्रको काम यस प्रकार रहेको छ।
मानव बेचबिखन तथा ओसार पसार,
बाल विवाह, बहुविवाह, अनमेल विवाह र जबरजस्ती विवाह,
बोक्सीको आरोप,
बालश्रम शोषण,
जबरजस्ती करणी, जबरजस्ती करणीको प्रयास र यौन शोषण,
गर्भपतन,
आत्महत्या,
घरेलु हिंसा,
दाइजोको कारण हुने हिंसा।
यस्ता अपराधको नियन्त्रण तथा अनुसन्धान गर्नु र यस सम्बन्धी सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग समन्वय र सहयोग लिई पीडितलाई सहयोग तथा पुनर्स्थापना गर्नु यस सेवा केन्द्रको प्रमुख काम रहेको छ।
सुरुमा हामीकोमा आएर हामीले चाहिँ त्यो के हो त फ्याक्ट कुरा बुझिसकेपछि अब मुद्दा चलाउनु पर्ने खालका जस्ता बहुविवाहका केसहरू, गर्भपतनका कुराहरू, रेपका कुराहरू, अटेम्प्ट टु रेपका कुराहरू, यो चाहिँ नि हामीले मुद्दा चल्ने केसहरू भएको हुनाले यसलाई चाहिँ हामीले मुद्दा शाखामा रिफर गरिदिन्छौँ बुझेपछि, फ्याक्ट कुरा बुझेपछि। अन्य केसहरू जस्तो हराएको रहेछ भने, घरेलु हिंसा भएका रहेछन् भने चाहिँ त्यसलाई हामी घरेलु हिंसाकै फर्मेटमा लिएर अनि मान्छे त्यो जो पीडितलाई पीडा दिने व्यक्ति भन्नुहुन्छ, विपक्षी भन्छौँ, पीडक भन्छौँ हामी, उहाँलाई चाहिँ उपस्थित गराउने काम हाम्रो महिला सेलले नै गर्छ। अनि उहाँलाई उपस्थित गराएर छलफल गरेर कानुनले दिए बमोजिम एक महिनासम्म हामी छलफलमा राख्छौँ। छलफल गरिसकेपछि उहाँहरू मिल्ने रहेछ, मिल्न सक्ने अवस्था आएछ भने मिलापत्रका प्रोसेसहरू गर्छौँ। होइन, नमिल्ने रहेछ, नमिल्ने र चाहिँ नि उहाँहरू चाहिँ आफ्नो प्रक्रियामा, कानुनी प्रक्रियामा जान्छु भन्नुहुन्छ भने घरेलु हिंसालाई नै अगाडि बढाउँछौँ, अदालत जान्छौँ हामी, यसैलाई प्रोसेस अगाडि बढाइदिनुहोस् भन्नुभयो भने हामीले यो प्रोसेसलाई अदालत पठाइदिन्छौँ। होइन, यो घरेलु हिंसा चाहिँ यहीँ रोकिदिनुहोस्, अब सक्दिनुहोस् यहीँबाट। अनि अरू प्रोसेस चाहिँ अंशका कुराहरू होलान्, उसले डिभोर्सका कुराहरू होलान्, होइन, त्यो कुराहरू चाहिँ अदालतमा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी पीडित र पीडक दुवैलाई सम्झाएर उहाँले के गर्न सक्नुहुन्छ, पीडकले, पीडितले के गर्न सक्नुहुन्छ, घरेलु हिंसाबाट केस नबढ्ने भइसकेपछि उहाँहरू डिभोर्सको लागि जानुहुन्छ भनेदेखि के गर्नुपर्छ प्रोसेस, उहाँले आफ्नो हक अधिकार के केसम्म पाउनुहुन्छ, के गरेर पाउनुहुन्छ, कोसँग समन्वय गर्नुपर्छ, हामीसँग भएका ती अन्य संयन्त्रहरू जस्तो नेपाल बार हामीसँग चाहिँ कोअर्डिनेटमा हुनुहुन्छ, होइन, अनि अरू विभिन्न सङ्घ संस्थाहरू छन् हामीसँग कोअर्डिनेसनमा, उहाँहरूसँग चाहिँ कोअर्डिनेट गराइदिने, भेटघाट गराइदिने अथवा यहाँसम्म जानुहोस्, यसलाई भेट्नुहोस् भनेर हामीले चाहिँ बाटो देखाइदिने काम हाम्रो शाखाले गर्छ।
महिला तथा बालबालिका सेवा केन्द्रमा केसहरू आउँदा त पहिला त श्रीमान श्रीमतीको झै झगडा, त्यो यति आउँछ यति आउँछ श्रीमान श्रीमतीको झै झगडा, एकदम जल्दो बल्दो समस्या भनेको बहुविवाह। त्यो बहुविवाहमा पनि अब पीडितलाई नै उचित न्याय होस्, पीडितले पनि अब श्रीमान र श्रीमतीलाई 3 वर्षको कैद दिएर पनि के नै हुन्छ र भन्ने उसमा पनि 1-2 दिनपछि त्यो मनन गर्दै आउँछ। मनन गर्दै आएपछि उसले चाहिँ मेरो केही गरी खानको लागि पनि उसले श्रीमानले व्यवस्था गरिदिए हुन्थ्यो भन्ने उसको पीडितको चाहना हुन्छ। हामीले न्याय दिने भनेको नै पीडितको इच्छा अनुसार हो। अनि त्यसपछि बहुविवाह नि यदा कदा मुद्दा चले तापनि धेरै चाहिँ मिलापत्र भएर जान्छ। अनि अब सासु बुहारी बिच झै झगडाहरू आउँछ, छिमेकी छिमेकी बिचको झगडा आउँछ। अहिले झन् फेरि अर्को समस्या के छ भने श्रीमानहरू विदेशमा हुने, श्रीमतीहरू यहाँ बस्ने, अब 2-4 पैसा भएपछि तिनीहरू चाहिँ अब आफ्नो ट्र्याकभन्दा बाहिर जाने, श्रीमान आउँदाखेरि पनि अब खासै उयो नहुने त्यस्तोहरू महिलाहरू पनि आउँछ। त्यस्तोमा चाहिँ श्रीमान श्रीमतीले उनीहरूले जाहेरी दरखास्त नदिइकन सम्बन्ध विच्छेद पनि यहाँबाट सम्बन्ध विच्छेद हुने कुरा भएन। हामीले ठाडो उजुरीको भरमा यहाँ ल्याएर सम्झाइ बुझाइ गरेपछि फेरि उनीहरू सम्बन्ध विच्छेद गर्न गएका नै हुन्छन्।
जिल्लाहरूमा महिला सेवा केन्द्र छ र त्यो सेवा केन्द्रहरूमा हामी गएर हामीलाई केही सहयोग मिल्छ अथवा हामीलाई सपोर्टिङ हुन्छ भन्ने आशा छ अथवा विचारधारणा लिएर बोकेर आएको हुन्छन्। हामीले तिनीहरूलाई त सक्दो प्रयास गरेका छौँ।
श्रीमानहरूले कुटपिट गर्ने, खाना लाउन नदिने भन्ने किसिमको त्यस्ता खालका विशेष आउँछन्। अनि त्यसपछि बालबालिकाहरू हराएका त्यस्ता त्यस्ताहरू केसहरू आउँछन्।
यो जिल्ला प्रहरी कार्यालय कास्कीमा महिला तथा बालबालिका सेवा केन्द्र स्थापना छ। उक्त स्थापना भएको यो केन्द्रले महिलाहरूको लागि राम्रो काम गरेको भन्ने मैले एउटा दुईवटा घटनाबाट मैले पनि सेयर गर्न मौका पाएँ।
उहाँहरूले यति राम्रोसँग त्यो समस्यामा भएको केसहरूलाई यति राम्रोसँग डिलिङ गरेर र न्याय दिलाउनु भयो कि हामी अचम्म भएका छौँ। तर प्रहरीमा पनि यो प्रहरीमा जाँदाखेरि कतिपयले मान्छेले न्याय पाइन्छ पाइँदैन, घुस खान्छन् खान्नन् भनिरहेको अवस्थामा महिलाहरूले गरेको कार्यक्रमबाट म एकदम 100% सन्तुष्ट भएको छु।
खास गरेर घरेलु हिंसाबाट पीडित केसहरू हैन, श्रीमान श्रीमती बीचको झगडाहरू विशेष गरी, अनि यो पारिवारिक अरू अब यो सासू बुहारीका झगडाहरू हैन, अनि नन्द अमजु यस्तो नन्द भाउजू बीचका कुराहरू नै विशेष यहाँ आएको हामीले देखेका छौँ, पाएका छौँ। र यहाँको चाहिँ काम कारवाही चाहिँ उहाँहरूप्रति गर्ने यहाँ यो सेलबाट गरिने जुन काम कारवाहीहरू छ त्यो एकदमै सरल हैन, स्पष्ट। तर चाहिँ यहाँबाट जति न्यायिक कामहरू भएको छ त्यो एकदम राम्रो तरिकाले भएको छ, न्याय पाएको चाहिँ महसुस गरेको छु मैले यहाँको काम कारवाहीबाट।
कहाँ श्रीमतीलाई कुट्छ नि त, पिट्नुहुन्छ त, पिट्ने काम त राम्रो होइन नि।
आजसम्म एकचोटि जुन अहिले भयो त्यो चाहिँ एकपटकको पोहोरको तिहारको छैटौँ दिनमा।
एकपटक होइन, धेरै पटक।
5 वर्षको बालिकालाई उसकै बाबाले चाहिँ हैन रेप गरिरहेको अवस्थामा पनि त्यो पीडा देख्दा पनि एकदमै गाह्रो भयो कि मलाई हैन। जस्तो उहाँहरू चाहिँ श्रीमान श्रीमती चाहिँ सम्बन्ध विच्छेद भएको हैन, अनि छोराछोरी चाहिँ बाउको जिम्मामा छोडेर श्रीमती चाहिँ छुट्टै बसिरहेको बेलामा अब उसले चाहिँ यस्तो रक्सी खाएर आएर अनि त्यो 5 वर्षको बच्चीलाई चाहिँ उसले रेप गरिरहेको रहेछ कि। त्यो बच्चीले फेरि कसैलाई भन्न पनि नसक्ने, अब उसलाई गाह्रो भयो हैन। अनि पछि स्कुलमा गयो, अब निदाउने, अब एक्टिभ हुनै सकेन नि, पढ्नै नसकेपछि अनि के भयो कसो भयो भनेर सोद्धा मलाई यस्तो घाउ भयो गाह्रो भयो भनेपछि नि हामीले तुरुन्तै त्यो बच्चीलाई रेस्क्यु गरेर उसको बाबालाई अब कस्टडीमा लिएर हैन मुद्दा चलाएको पनि थियो। अनि त्यो मुद्दा पनि अब सक्सेस भयो। उसको अहिले उसको बाबालाई चाहिँ 20 वर्ष जेल सजाय भइरहेको छ, ऊ जेलमै छ कि कैद आएर। आमा बाउको तनावले गर्दा बच्चा पढ्न नसक्ने एकदम ऊ भएको क्या। अब यहाँ हाम्रो पोस्टरहरू कुनै कुनै पोस्टरहरू हुन्छ क्या, त्यो हेरेर त अनि मेरो घरमा सेम यस्तै हो आन्टी भन्नुहुन्थ्यो क्या, एउटा पोस्टर थियो, त्यो त अहिले हामीले फालिदियो होइन। अनि त्यस्तो हुनेमा अनि हामीले मिलाएर पठाउँदाखेरि त्यो बच्चाहरू एकदम खुसी हुन्छ क्या। अनि त्यो हुँदाखेरि चाहिँ एकदम सन्तुष्टि चाहिँ त्यति बेला चाहिँ हामीलाई ए मैले राम्रो काम गरेछु जस्तो भन्ने अलिकति हुन्छ कि फिल हुन्छ।
महिला तथा बालबालिका विरुद्ध हुने अपराधको दण्ड सजाय यस प्रकार रहेको छ।
जबरजस्ती करणी गर्नेलाई पीडितको उमेरको आधारमा 5 वर्षदेखि 15 वर्षसम्म कैद हुन सक्छ, तर करणी गरेको दिनदेखि 35 दिनभित्रमा उजुरी गरिसक्नुपर्नेछ।
घरेलु हिंसा गर्नेलाई 3000 देखि 25,000 रुपियाँसम्म जरिवाना वा 5 महिना कैद वा दुवै सजाय हुन सक्छ।
बहुविवाह गर्नेलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद वा 5000 देखि 25,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ।
गर्भपतन गर्नेलाई 3 महिनादेखि 5 वर्षसम्म कैद हुन सक्छ।
बोक्सीको आरोप लगाई अमानवीय व्यवहार गर्नेलाई 3 महिनादेखि 2 वर्षसम्म कैद वा 5000 देखि 25,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ।
मानव खरिद बिक्री वा ओसार पसार गर्नेलाई 20 वर्षसम्म कैद हुन सक्छ।
महिला तथा बालबालिका सेवा केन्द्रको उद्देश्य यस प्रकार रहेको छ।
महिला तथा बालबालिका विरुद्ध हुने अपराधको अनुसन्धान,
महिला तथा बालबालिका विरुद्ध हुने अपराधको नियन्त्रण तथा रोकथाम,
महिला तथा बालबालिकाको अधिकारको संरक्षण र उत्थानमा सहयोग,
महिला तथा बालबालिका संलग्न रहेको अपराधको अनुसन्धानमा सहयोग,
महिला तथा बालबालिका सम्बन्धी सङ्घ संस्थासँग सहयोग लिई पीडितलाई सहयोग,
हराएका महिला तथा बालबालिकाहरूको खोज तलास।
पीडित तथा पीडक महिला तथा बालबालिकाहरूको तथ्याङ्क व्यवस्थापन।
हामीले गाउँ गाउँमा हरेक ठाउँमा विभिन्न स्कुल कार्यक्रमहरू गरेर, गाविसहरूमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गरेर, महिला बालबालिका कार्यालय छ हाम्रो होइन, उहाँसँग चाहिँ सहकार्य गरेर, सहकारी संस्थाहरू छन् तिनीहरूसँग चाहिँ कोअर्डिनेट गरेर जनचेतनाका कार्यक्रमहरू पनि गर्छौँ सर, गरिरहेका छौँ। त्यसले गर्दा जनचेतना बढेका कारणले गर्दा उजुरी बढ्ने प्रक्रिया पक्कै पनि बढेको छ होइन, बढेको छ। र प्रहरीले चाहिँ नि आफ्नो काम गरिरहेको अवस्थामा झट्टै यहीँ आएर भेटेको महिलाहरू चाहिँ अलिकति खुल्नलाई अलिकति गाह्रो भएको जस्तो। अनि अहिले त गाउँ गाउँमा सबै ठाउँमा चाहिँ सहकारीहरू छन्, महिला यो दिदीबहिनीहरू चाहिँ एक्टिभ छन्, अहिले बुझिरहनु भएको छ, बुझेकासँग पछ्याइरहनु भएको छ। त्यसरी को आउनु भएको जो चाहिँ केही कुरा बुझेर आउनु भएको महिलाहरू उहाँहरूलाई चाहिँ अलि त्यस्तो खालको अस्थिलो छैन सर यहाँ आउने। होइन भने चाहिँ अब केही थाहा नभएर ए प्रहरीकोमा जानुहोस्, त्यहाँ भएपछि चाहिँ थाहा हुन्छ, त्यहाँ हेरिदिन्छ भनेर उहाँहरू सुनेको भरमा मात्र कसैले गाइड नगरिकन अथवा आफू एक्लै आउनु भएको महिलाहरूलाई चाहिँ यहाँ चाहिँ अझै पनि हिचकिचाहट त छ नै, तर हामीले यहाँ आइसकेपछि चाहिँ उहाँहरूलाई राम्रो रेस्पोन्स गरेर होइन, उहाँहरूको समस्या सुनिदिएर बुझिदिएर उहाँहरूलाई चाहिँ प्रहरी पनि उहाँहरू जस्तै हो, त्यसमा डराउनु पर्ने केही कुरा छैन भनेर सम्झाइ बुझाइ गरेपछि उहाँहरू सेपरेटमा कुरा राख्न यसरी खुलेर राख्न चाहनुहुन्न भने पनि हामीले सेपरेटमा लगेर सोधेर उहाँका कुराहरू चाहिँ सुन्ने गरेका छौँ।
कति अब सम्बन्ध विच्छेदको लागि कोर्टमा पुगेको पनि फर्केर आएको छ कि यहाँ हामी कहाँ होइन। सम्बन्ध विच्छेदको लागि चाहिँ अब पुरा सबै होइन केस गरिसकेको हुन्छ अदालतमा, गरिसकेपछि पनि अनि त्यो बच्चाहरू अथवाले गर्दा होइन अनि वरिपरि त्यो जुन पहिला यहाँ आएर सेवा लिएर गइसकेकोहरूले चाहिँ एकचोटि महिला सेलमा गएर त हेर भन्नु भनेर होइन लिएर आउनुभएको केसहरू पनि छ कि। अनि त्यसमा अनि अदालतमा पुगेको केस अनि हामीले काउन्सिलिङ गरेर तिनीहरू मिलेको अवस्थामा पनि होइन एकदमै खुसी लाग्छ। अनि पछि उनीहरू उहाँहरू भेट्न पनि आउनुहुन्छ, कतिजना त हामी यस्तो भएको छौँ भनेर होइन आइरहनुहुन्छ कि बेला बेलामा यो बाटो पर्दाखेरि पस्ने त्यस्तो पनि हुन्छ। त्यो देख्दा चाहिँ अनि एकदम खुसी लाग्छ।
नेपाल प्रहरीमा महिला तथा बालबालिका सेवा केन्द्रको संगठनात्मक संरचना यस प्रकार रहेको छ।
प्रहरी प्रधान कार्यालय, अपराध अनुसन्धान विभाग, महिला तथा बालबालिका सेवा निर्देशनालय,
क्षेत्रीय प्रहरी कार्यालय महिला तथा बालबालिका सेवा केन्द्र,
महानगरीय प्रहरी कार्यालय महिला तथा बालबालिका सेवा केन्द्र,
अञ्चल प्रहरी कार्यालय महिला तथा बालबालिका सेवा केन्द्र,
महानगरीय प्रहरी परिसर महिला तथा बालबालिका सेवा केन्द्र,
जिल्ला प्रहरी कार्यालय महिला तथा बालबालिका सेवा केन्द्र।
महानगरीय प्रहरी वृत्त महिला तथा बालबालिका सेवा केन्द्र।
नेपाल भारत सीमा क्षेत्रका 7 स्थानमा महिला तथा बालबालिका सेवा केन्द्र क्रियाशील रहेका छन्।
महिला तथा बालबालिका विरुद्ध हुने अपराध नियन्त्रण तथा रोकथामको लागि एसियाली विकास बैंकको सहयोगमा प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग अन्तर्गत महिला तथा बालबालिका सेवा निर्देशनालयद्वारा निम्न कार्यक्रम सञ्चालन हुँदै आइरहेका र भविष्यमा गर्ने योजना रहेको छ। नेपाल प्रहरीमा सेवा केन्द्रको औचित्य, आवश्यकता र यसको प्रभावकारी सञ्चालनका लागि नागरिक समाजको सल्लाह सुझाव समावेश गरी प्रहरी र नागरिकबीच छलफल गोष्ठी सञ्चालन गर्ने।
सेवा केन्द्रमा काम गर्ने प्रहरी कर्मचारी र सम्बन्धित प्रहरी कार्यालयको कर्मचारीको क्षमता वृद्धि गर्न पाठ्य सामग्री उत्पादन गरी तालिम प्राप्त जनशक्ति बनाउने।
सेवा केन्द्रलाई मजबुत र सुदृढ बनाउनका लागि जिल्ला सञ्जाल समिति गठन गरी सञ्जालको सहकार्यमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने।
स्थानीय भाषालाई प्राथमिकता दिई महिला तथा बालबालिका विरुद्ध हुने अपराधको सूचनामूलक सामग्री तयार गरी गाउँ गाउँमा प्रचार प्रसार तथा सामग्री वितरण गर्ने।
महिला तथा बालबालिका विरुद्ध हुने अपराधको साथै हक अधिकार सम्बन्धमा चेतना जगाउन सञ्चार माध्यमका साथै सामुदायिक रूपमा व्यापक र्याली र प्रहरी र समुदायबीच अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने।
तपाईहरूको घर परिवारमा महिला तथा बालबालिका माथि हुने कुनै प्रकारको सानोभन्दा सानो घरेलु हिंसा भयो भने समाज वा परिवारको डरले सहेर नबसौँ।
तुरुन्त नजिकको प्रहरी कार्यालय मार्फत महिला तथा बालबालिका सेवा केन्द्रमा टेलिफोन, चिठीबाट वा स्वयं उपस्थित भई निवेदन दर्ता गराऔं। यहाँहरूको नाम गोप्य राखी आरोपित व्यक्तिलाई आवश्यक कानूनी कारवाही गर्न सेवा केन्द्र प्रतिबद्ध रहेको छ।
तपाईहरूमाझ या तपाईहरूको टोल छिमेकमा कुनै पनि प्रकारको आपराधिक घटना घटेको छ भने 100 मा फोन गरी प्रहरीलाई सहयोग गर्नुहोला तपाईहरूको सुरक्षाको लागि।